कुट्ने लाठी लोग्ने।
भगवान, मेरो बर्थडेमा के हो के यस्तो?
ओ my God. O danger हाउरा यार।
फुपूकोबाट चाहिँ दरै गिफ्ट आइसक्यो। वाउ, कोही माथि कोही यस्तो ढाड फर्काएर।
हो जाऊ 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 जाऊ।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, आज स्पेसल हाम्रो बर्थडे भ्लगमा हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद अनि welcome छ साथीहरू। धन्यवाद किन भनेको भने हिजोको भिडियोमा चाहिँ हजुरहरूले एकदम धेरै मलाई बर्थडे विस गर्नुभएको थियो नि त, त्यो भएर चाहिँ धन्यवाद भनेर आज भिडियोमा नै भनेको। अनि हामी चाहिँ आज बिहान बिहान रेडी भइसकेको छौँ मन्दिर जानको लागि। अनि मेरो आजको लुक्स चाहिँ देखाउनु त बेबी,
ए
यस्तो छ साथीहरू। कता गयो यो सल पनि मिल्दैन कि फेरि। ल
ओ my God, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो कुर्ताको लागि फेरि हामीले यति दुःख पायौँ कि आज बिहान बिहान त्यो त्यहाँ हामीले किन्ने ठाउँमा भनेको थियौँ कि ठुलो हुन्छ ठुलो हुन्छ ठुलो हुन्छ, त्यसले मानेकै थिएन है।
ल ठुलो साइज अनि कहाँबाट हुन्छ, आज बिहान लगाउँछु भनेको त नुहाएर त उहाँ त पुरै भङभङदै हुँदै भएन। फेरि हामी त नत्र त बिहान नै मन्दिर, यति बेला त हामी मन्दिरबाट फर्किने हो साथीहरू, त्यति बिहान उठेको थियौँ। फेरि छिटो गएर अनि सानो बनाउन पठाएर अनि लगाएको बल्ल भयो साथीहरू।
ल त साथीहरू,
यही छ मेरो सिम्पल लुक्स योचोटिको बर्थडेको। अब यही हो साथीहरू, कस्तो भयो हजुरहरूले त एकदम धेरै मलाई भन्नुहुन्छ कि दिदी तपाईँलाई चाहिँ कुर्ता लगाएको एकदम धेरै सुहाउँछ भनेर भन्नुहुन्छ होइन। अब त्यही भएर मैले चाहिँ बर्थडेमा हजुरहरूको सजेसन अनुसार कुर्ता लगाएको साथीहरू।
यस त्यही भएर चाहिँ आज बिहान बिहान मेरो बुढीलाई भिडियो स्टार्ट गर्न लगाएको साथीहरू। सो अनि ह्याप्पी बर्थडे भनिदिनु होला सबैजनाले। सो गाइस, ल त अब म पनि आइसकेको छु। आज चाहिँ मेरो बुढीको बर्थडे सेलिब्रेसन गर्नुभन्दा अगाडि चाहिँ यसो मन्दिर जाउँ भनेर चाहिँ हामी रेडी भएका छौँ बुढाबुढी। म पनि यसो अलिकति ह्यान्डसम भएर चाहिँ जाँदैछु। अब let's see, अब मेरो बुढीले मन्दिरमा गएर के के गर्छ, के के कुराहरू माग्छ त्यो त त्यहीँ गएर देखाउँला साथीहरू। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ।
ल साथीहरू, हामी चाहिँ अब वर्षै साल जहिले पनि बिहान बिहान मन्दिर जान्छौँ होइन बर्थडेमा, त्यो भएर चाहिँ हामी मन्दिर जाँदैछौँ, हाम्रो बागेश्वरी मन्दिर नेपालगञ्जको। Let's go.
ल त ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ आइसकेका छौँ मन्दिरमा होइन। अब यहाँ चाहिँ पूजाको सामानहरू अलिकति अरेन्ज गर्नुपर्ने हुन्छ, अनि त्यसपछि पूजासुजा गरिहालौँ साथीहरू। अब मन्दिरमा मेरो बुढीको बर्थडेमा आएको बेला मेरो बुढीले के के माग्छ त, अब जन्मेको दिनमा त अब भगवान्ले पनि पुरा गरिदिनु पर्ने हो के अरे कुरा त।
मागेको कुरा गर्नुहुन्छ होला नि।
ल त साथीहरू, अहिले चाहिँ हामीहरूले यहाँ पूजा सामानहरू किन्दैछौँ है। अब पूजा सामानहरू के के हालिदिनुहुन्छ, अब यहीँ छ के अरे पूजा सामानहरू। ल अब ल त साथीहरू, अहिले चाहिँ हामीहरूले यहाँ गणेशजीको पनि पूजा गरिसकेको छौँ। कुनै पनि पूजा गर्ने कार्यहरू गर्नुपर्दा चाहिँ कुनै पनि कुराको कार्य सुरु गर्नुभन्दा अगाडि चाहिँ गणेशजीको पूजा गर्नुपर्छ भनेर भन्छन् होइन मान्छेले बेबी। सो त्यही भएर चाहिँ आज मेरो बुढीले गणेशजीको पूजा गरिसकेको छ। अब चाहिँ कता जाने त बेबी? बागेश्वरी माताकोमा। यहाँ चाहिँ अब अहिले साथीहरू, अब यहाँभित्र चाहिँ साथीहरू भिडियो बनाउने अलाउ छैन होइन।
अब मेन मन्दिरमा
सो त्यही भएर चाहिँ मैले अब यहीँ भिडियो एन्ड गर्छु, अनि तपाईँहरूले बाँकी कुराहरू देख्नु होला है त। ल त साथीहरू, अहिले चाहिँ हामीले त्यहाँभित्र पूजा पनि गरिसकेको छौँ। अब चाहिँ हामीहरू यहाँ म नरिवल फुटाल्नको लागि आएको छौँ। अब नरिवल फुटाल्नु पर्ने हुन्छ मजाले एक झट्कामा। बेबी नरिवल फुटाल्नु है, त्यहाँ हालेर एक झट्कामा नरिवल फुटाल है।
मैले फुटाल्ने,
अँ फुटालो फुटाल, आफैले हो फुटाल्ने, झ्याम्मा लाएर है बेबी।
फुटालेर भित्र लग्ने होइन।
अँ
हजुर, हामी फुटाइदिउँ।
नै फुटाल्छ फुटाल्छ हो, जाऊ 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 जाऊ। सो ओके गाइस, फाइनली अहिले चाहिँ हामीले पूजा पनि गरिसकेको छौँ, प्रसाद पनि लिइसकेको छौँ होइन।
एकदम धेरै नै मजा लाग्छ यस्तो ठाउँहरूमा आउँदाखेरि साथीहरू होइन। अब यहाँहरूको भाइब्सहरू नै छुट्टै हुन्छ कि यहाँ आइसकेपछि होइन, हजुरहरूलाई पनि फिल हुन्छ होला मन्दिरहरूमा आएपछि होइन बेबी? यहाँ आएपछि यस्तो मन्दिरहरूमा आएपछि भाइब्स नै छुट्टै हुने कि होइन बेबी? कस्तो लाग्यो त आज पूजा गरेर जन्मदिनको दिनमा?
एकदम धेरै खुसी लाग्यो साथीहरू। अब मन्दिर आएपछि त्यही नै हो, जति धेरै नेगेटिभ भए पनि मन्दिर आयो भने पोजिटिभ भाइब्स आउँछ होइन। हामीले पनि पूजा आजा गरिसकेको छौँ। हाम्रो बागेश्वरीको चाहिँ मेन मन्दिर भनेको यहाँभित्रको होइन, यो हो।
यस, यो वाला।
यहाँभित्र चाहिँ हामीले रेकर्डहरू पनि गर्न मिल्दैन, भित्र मेन पुजारी हुनुहुन्छ, उहाँसँग बसेर टिका लगाइयो, उहाँको आशीर्वाद पनि पाइयो साथीहरू होइन। अब
लौ प्रसाद पनि दिनुभयो।
जिन्दगीमा साथमा कोही नभए पनि साथीहरू भगवान् हुनुहुन्छ साथमा होइन, त्यही सोचेर अगाडि बढ्ने हो।
अनि म
तपाईँ पनि हुनुहुन्न हाम्रो साथमा भनेको है फेरि, हामी त एकअर्काको साथमा छँदैछौँ, हाम्रो साथमा को हुनुहुन्छ त अगाडिको?
ए
हाम्रो भगवान्, हाम्रो युट्युब फ्यामिली।
भगवान भगवान पछि हाम्रो युट्युब फ्यामिली। यस ल त गाइस, अब चाहिँ जानुपर्ने हुन्छ। हाम्रो एकजना साथी पनि आउँदैछिन्। अब को साथी हो भनेर तपाईँहरू पनि अचम्मित नपर्नु होला। हाम्रो एकजना मात्रै साथी छिन् यहाँ नेपालगञ्जमा, आउँदैछिन्। अब जानुपर्ने हुन्छ। लौ यो राख, लौ फुल, लौ जा फुलकुमारी। साथीहरू आज वास्तवमा चाहिँ होइन जन्मदिनको दिनमा चाहिँ मेरो बुढीले आफ्नो हातबाट कोही पनि अब हुन्छ नि त मान्छेहरूलाई यसो खानेकुराहरू दियो भने चाहिँ त्यो राम्रो हुन्छ भनेर भन्छन् होइन। अब मैले चाहिँ मेरो बुढीलाई भन्छु, बेबी यसो अब एक दुईजना मान्छेहरूलाई लड्डु बाँड नि त, बाँड्नुपर्छ त, पैसा दिनुभन्दा पनि खानेकुरा दिँदा राम्रो होला कि
त्यो कुरा मैले सोचिरहेको थिएँ भन्नु पर्ला भनिरहेको थिएँ।
हो।
अब लड्डु बाँडौँ कि यो फलफुल सलफुल किनेर बाँडौँ जस्तो लागिरहेको, त्यहाँ बस्नु भएको छ नि सबै मान्छेहरू बाहिर।
ल त साथीहरू, अब यसो पूजासुजा गरेर त सकियो होइन। अहिले त्यो फलफुल बाँड्ने कुरा त बाँड्दै गरौँला, तर त्योभन्दा पहिला चाहिँ यसो एक दुईवटा फोटो र रिलहरू खिचिहालौँ है त बेबी।
ल
मेरो बुढीको आज बर्थडेको दिनमा एउटा सिङ्गल खिच बेबी आफूले। ल त गाइस, अहिले चाहिँ यहाँ मेरो बुढीले पोज दिइरहेको छ। ऊ त्यहाँ क्यामेराम्यान भाइहरू हुनुहुन्छ।
त्यो व्हाइट ननिकाल के धेरै।
फाइनली साथीहरू हाम्रो पुनम साथी पनि आइसकेकी छिन्। ओ पुनम, के छ हालखबर? तिमी त झन् पातलो हुँदै गइरहेछौ त, के हो? किन यति धेरै पातलो?
Happy birthday to
oh my God.
हामीले भने नि साथी अघि नै, ए साथीहरू हाम्रो एकमात्र साथी भनेर उनी नै हो होइन, जहिले पनि यिनलाई नै देख्नुहुन्छ भिडियोमा। अब अरू साथी बनाउनु पर्ला जस्तो छ, यिनी धेरै देखिन् के।
नै पुनम भएपछि काफी छ।
मेरो केक पनि ल्याएको अझै राम साथीहरू,
वाइ पुनम? ए भगवान, घर आउनुपर्छ त,
घर अब आम्ला निकेछ होला।
आमा कति बासाको बेबी फुल।
ओरिजिनल होला नि।
मेरो बुढो त पुनम नै हो,
यस्तो मिस्टेक भएछ कि लिएर गयो ल म तिम्रो बुढीलाई।
काम छैन क्या।
ल ल,
अर्को जुनीमा बुढो बन्नु है, केटा भएर जन्मिनु है।
ल तिम्रो म बिहे गर्नुपर्छ।
ए भगवान, बाफ्रे।
ल यस्तो फुल दिएपछि त अनि के भन्ने तपाईँले?
सातजनीको कसम जोड्दिने आज फुलको
अनि अनि
ए यता पनि भिडियो भएको मेरी आवे थाहै छैन, यो बेच्न नगर्नु है।
ल
सात जुनी कसमै खाएको छैनौँ हामीले, अनि
अब यो पुनमकै अगाडि काट्नुपर्छ बेबी यो केक।
काटौँला अहिले।
उता जाउँ नि।
ल एक दुईवटा फोटो खिचौँ न यहाँ है। अहिले चाहिँ हामीले फोटोसोटो पनि खिच्यौँ होइन।
रौसनी गरिदिउँ यहाँदेखि।
अब फोटो खिचेर यसो फोटो रिसिभ गरौँ भनेको फोटै अब नपाइने भयो यहाँ, गाह्रो भयो बेबी। आज बर्थडे फोटो नपाइएला जस्तो छ, केक मात्रै काटेर जानु पर्ला जस्तो छ।
अब फोटो खिच्ने बेलामा आइफोनमा जान्छ कि जान्न भनेर सोध्नुपर्छ पहिला सुरुमा, त्यो बहुत झ्याउँदो रहेछ। लौ त साथीहरू, अब क्यामेराबाट त फोटो खिच्यौँ, तर क्यामेरामा हेर्दा राम्रो, मोबाइलमा हेर्ने बेलामा त कतैतिर यस्तो, कतैतिर यस्तो, कतैतिर यस्तो, त्यस्तो पो छ साथीहरू।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
आँखा कतै आँखा झिम्केको, कतै थुतुन्नो चम्केको, त्यस्तो नराम्रो छौँ र हामी छैनौँ नि होला।
यस्तो नै राम्रै छौँ जस्तो लाग्छ क्यारे।
आफूले आफूलाई त राम्रै भन्नु पऱ्यो नि साथीहरू यार, अनि न त कसले पत्याउँछ र न।
अरूले कोहीले भनोस् या नभनोस्। अनि तिमीले के मलाई भन, म तिमीलाई भन्छु।
अनि सकियो नि, सकियो नि साथीहरू।
अरू कसलाई सकिएको नि।
ल त मेरो साथीले चाहिँ यहाँ केक ल्याएको थिइन्, केक पनि छेरिसक्यो कि उही गर्मीले होइन।
के कति कति बेर भइसक्यो, आधा घन्टा भयो क्या।
अँ के केक ल्याएको साथीहरू, केक काट्ने ठाउँ पाएनौँ हामीले, त्यही भएर चाहिँ अब यहाँनिर नजिकै दामी छ एउटा क्याफे, त्यहाँ गएर मस्तले केक काट्नुपर्ने हुन्छ, अलिअलि नास्ता पनि खानुपर्ने हुन्छ, किनकि भोकै छौँ नि त हामी। उसले त मासु धराएर आइसक्यो भने के अरे एउटा चोक्की ल्याउनु पर्दैन, एउटा चोक्को
हस्सु भात खाएर आएको। हिँड अब तिमीलाई एउटा सिँगै कुखुरा खुवाइदिन्छु।
नै।
हिँड।
ल साथीहरू, अब त्यहीँ जान्छौँ अनि त्यहाँ गएर भेटौँला है त। Thank you.
Okay guys, अहिले चाहिँ हामीहरू यहाँ आइसकेका छौँ केक कटिङ गर्न। पुनमले केक लिएर आइदिएकी थिइन्, सो अब त्यो केक चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। त्यो सबै केक पुनमले खानुपर्छ है फेरि मुखले।
कसरी? नाइ
Happy birthday to you.
सो फाइनली साथीहरू, अहिले चाहिँ स्टोरेज पनि खाली गरिसकेको छौँ हामीले होइन। अघि बोल्दा बोल्दै स्टोरेज अफ भएछ क्या। अहिले चाहिँ यहाँ केक कटिङ गर्नको लागि आएको छौँ। अब मेरो बुढीले यहाँ यसो लाएर केक खोल त, पुनमले कस्तो लिएर आएको रहेछ त?
अघि मैले खोल्न लगाएको केक होइन, अनि पुनमले के भनिन् कि अनि केक खोलेको चाहिँ रियाक्सन लिनुपर्छ है भन्नु।
होइन, हरेक चिजको रियाक्सन लिनु पर्यो नि त आज।
यस,
अनि मैले भने कि केकमा के नि होला भनेर भने हिजो मेरो बुढोले गरे जस्तो के साथीहरू, बेबी भन्ने ठाउँमा ड्याडी, त्यस्तै हुन्छ कि आज पनि।
बेबीको सट्टा ड्याडी। ओके,
आज म गरौँ
पहिला सुरु केक देखाउँछु, आँखा जिम्मा गर।
ल, के छ बेबी?
वा,
केही छैन,
हेर हेरौँ
हेर हेर
रुक रुक रुक, नहेर
के भयो पुनम?
के हो, हेरौँ।
ए एउटाको त्यो कुरा त छुटेछ हाम्रो पुनमको लागि, फेरि मेरो बुढी यो हो क्या फेरि। ल हेर,
ए मैले बुझेँ।
ल हेर।
ल
आमामा कस्तो राम्रो यार।
बबाल छ। ल त साथीहरू, यो केक चाहिँ कटिङ गर्नको लागि हामी यहाँ आएको हो है। डेकोरेसन सेकोरेसन गरिदिन्थ्यौँ नि भन्दै थिए बिचरा बहिनीहरूले होइन, अब पर्दैन डेकोरेसन गर्न होइन बेबी?
ल त साथीहरू, पुनमले ल्याएको cake, oh my god, thank you so much. म त बटरफ्लाई भएछु आज त।
Most welcome.
ल यहाँ के लेखेको यहाँ, मलाई थाहा थियो लेखेको भनेर।
केटो
यो नाम चाहिँ हाम्रो पहिल्यैबाट छ वर्ष जति भयो होला है, 6-7 वर्ष पहिलाको नाम हो साथीहरू यो किट्टु।
7-6-7 वर्ष भइसक्यो।
अनि हामीले त्यति बेला पहिले हामी भर्खरै भेट भएको बेला, त्यति बेला कुरा त म भन्दैन, धन्यले यहाँ पुरै म भन्दैन साथीहरू, अहिले पछि भन्छु है।
फुस्किन्थ्यो अहिले पुरानो कुरा होइन।
ल
यहाँ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको अगाडि बेइज्जत नगरौँ होला।
भन्नु पर्दैन।
पहिला कटिङ गरौँ यहाँ, गरौँ।
ल ओके, ल
ओइ झिरझिर खै त
रुक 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 न, यसबाट बनाइदिउँ न हामीहरू।
यहाँ त
मुखतिर आउने कि डर लाग्छ, त्यही मसला।
Happy birthday to you.
Happy birthday to you. Happy birthday dear baby. Happy birthday to you. एउटा फुटालिदिउँ है। ल अलिकति स्वागत त
पटाइ नगरेसम्म त पच्दैन।
पस्दैन।
हामीलाई फेरि अलिकति तोडफोड गर्ने फुटाल्ने चिज चाहिन्छ के, यो फेरि बचाउनु कि अलिकति।
ऊ तिनीहरू फुटाल्ने हुन्छ। फुटाल्देऊ
ल ल,
ह्याप्पी
ल ल ल्याउनुहोस्, अब म लगाउँछु।
मैले के सोचेँ होला, अब यो गोबडा फुटाल्यौँ नि त हामीले, यो गोबडा यहाँ गएर किन चप्केछ भनेर यसरी निकाल्छु त सबै निस्किन्छ यार, यस्तो बेइज्जत छ्या।
के रहेछ त्यो?
यो त यही रहेछ कि यहाँ खाने चिज होला नि त चप्किने।
ए ल कटिङ गर त बेबी।
ल काटौँ
च्याट्ट लाएर मिलाएर।
ल।
Happy birthday to you, happy birthday to you, happy birthday dear baby, happy birthday to you.
Happy birthday to happy birthday happy पहिला म खुवाउँछु होइन, उसलाई खान हतार छ।
नखाऊ बेबी धेरै।
कति भयो रे के, मैले केकै खान पाएको छैन भन्नु। Happy birthday Kitu.
Thank you.
Thank you so much बहिनीहरू। ल काटे जस्तो त गर्नु पर्छ नाटक बेबी, नाटक त अलिअलि गर्नु पऱ्यो नि।
हेर हेर हेर, यता काटेर यता मुखाइदिने फेरि यस्तो।
ल लगाइएन त माथि, हुन त अब धेरै नलगाउने होला। मेकअप त गरेन मैले। ल happy birthday.
Thank you so much Punam, thank you so much यति राम्रो यो के अरे केकको लागि।
You are most welcome.
तपाईँलाई अँगालो हालेर उताको तारिफ गर्नुपर्छ कि फेरि।
Thank you so much Punam.
Most welcome.
ल त गाइस, अब चाहिँ हाम्रो पुनमसँग चाहिँ छुट्नु पर्ने हुन्छ। बेबी अब पुनमलाई बाई बाई भन्ने होइन त?
हजुर Bye bye.
ल तलै बसी बसी
Bye bye. कस्तो बाई बाई हो त अनि यो?
ल जाऊ, हामी पनि जाने होइन?
ल एकैछिन फोटो एडिट गरेर जान्दा नि।
Bye bye once again, happy birthday.
Thank you so much, thank you so much, I love you too.
ल
I love you.
ल ल
ल bye Punam, take care.
ल bye bye you too.
So okay guys, अहिले चाहिँ हामीहरू यहाँबाट जाँदैछौँ है। अब हामीले अघि जुन कुरा सोचेको थियौँ त्यो कुरा पनि गर्नुपर्ने हुन्छ। यसो फलफुल सलफुल किनेर हामीले कसैलाई दिने भनेर सोचिरहेको थियौँ होइन, किनकि आज जन्मदिन पनि हो नि त। त्यही भएर चाहिँ अब बेबी त्यो कार्य पनि गर्ने हो कि?
गर्ने गर्ने
ल त कस्तो लाग्यो त आज?
खुसी लाग्यो, आफूले नसोचेको कुराहरू पाउँदाखेरि त खुसी लाग्छ नि त अभियसली, त्यही भएर खुसी लाग्छ साथीहरू। अब त्यस्तो हाम्रो धेरै गर्नै नसक्ने खालको साथीहरू, फ्यान फलोइङ्स नै कि साथी के, त्यस्तो गर्नै नसक्ने साथीहरू त छैनन् साथीहरू।
फ्यान फलोइङ्सहरू त छैन बट ए
अब केही अलिकति सीमित मात्रामा एक दुईजनाहरू छन् जोसँग चाहिँ हामी धेरै टाइम स्पेन्ड, धेरै समय चाहिँ मिल्ने जुल्ने गरिरहेको हुन्छौँ होइन। त्यही भएर चाहिँ पूनमले पनि आफ्नो तर्फबाट हामीलाई खुसी पार्ने कोसिस गरेको छन् र हामी खुसी पनि भयो साथीहरू। र हामी यो गर्नुभन्दा पनि छिटो छिटो पहिला सुरुमा त्यहाँ अब मन्दिर जानुपर्नेछ, फेरि मन्दिर गएर फलफुल किन्ने हो कि लड्डु सड्डु किनेर दिने हो कि के गर्ने हो, त्यहीँ गएपछि थाहा हुन्छ।
जे गर्दा नि हुन्छ। सो ओके गाइज, अनि thank you so much Punam भनेको खै त
Thank you so much Punam, मेरो साथीलाई धेरै धेरै धन्यवाद छ।
साथी। ल त साथीहरू, अहिले चाहिँ हामीले केराले किनेर लिएर आएको छौँ होइन। अब यो बाँडिदिन्छौँ। अब भिडियो पनि के बनाउने होइन, दिएको नबनाऊ होला।
अब फेरि यहाँ त्यस्तो मान्छेहरू पनि धेरै हुनुहुन्न, पहिला पहिला एकदम धेरै बस्नुहुन्थ्यो, अहिले चाहिँ अब यो बस्नु नदिएको हो कि के हो खै, यहाँ खोज्न परिरहेको साथीहरू।
ठिकै छ, देऊ न। हामीले चाहिँ साथीहरू 2 दर्जन केरा किनेर लिएर आएको छौँ होइन। अब त्यो केरा चाहिँ बाँडिदिन्छौँ। अब धेरै देखाउँदैनौँ होला के, अब मान्छेले अब सोच्ने हेर्ने नजर फरक हुन्छ नि त। हालिदेऊ हालिदेऊ, हेर्ने नजर फरक हुन्छ नि त मान्छेको, त्यही भएर हो। अब मान्छेले अब भिडियो बनाएर यस्तो गर्यो उस्तो गर्यो भन्ने टाइपको हुन्छ। खासमा चाहिँ हामीलाई हाम्रो खुसीको लागि दिन लागेको हो नि त, कसैलाई उ त्यो गर्नको लागि, हामीले सिम्पथी गेन गर्नको लागि होइन नि त। त्यही भएर हो साथीहरू, अब चाहिँ भिडियो बनाउँदैनौँ।
लौ त साथीहरू, हामी चाहिँ घर पनि आइसकेको छौँ होइन। त्यहाँ अब फलफुलहरू अलिकति किनेको थियौँ, त्यो पनि सबै बाँडिदिइसक्यौँ, बाँड्यौँ। अनि त्यसपछि छिटो घर आयौँ साथीहरू, भोक पनि लागिरहेको छ, खानासाना नखाएर गएको नि त, त्यो भएर। अनि यहाँ घरमा आउने बेलामा त मेरो त्यो भाइको त बिजोक साथीहरू, बिजोक रमाइलो। कता गयो?
मान्छे अझै पनि लुकिरहेछन्,
आधी घन्टा फकाउँदा नि भएन, भाउ लाग्दैन आज।
भएन। यति त मैले बुढीलाई पकाएको भइदियो भए त के के पो हुन्थ्यो यहाँ।
अर्को बुढी पाउँथ्यो होला भन्नु न, फकाएको अहिले। फेरि सुत्यो साथीहरू, छोडेर गयो भनेर भिनाजुले उहाँ मर्नु भएको छ।
सुतेको नाटक गरेको जाम त भनेको त,
जाम भनेको हो, जान्न भन्यो त्यति बेला। अब त ढिलो आयौँ नि त, कता गएँ के खाएँ, अब यहाँ कता डुलेर आएँ, मलाई छोड्यो भन्ने भयो त्यहाँ।
लड्डु खाएँ।
लड्डु पहिल्यै सुरुमा त्यसलाई खुवाउनु त, तपाईँको सालोलाई
ल ए बाबु बाबु, अब यो लड्डु बाबा र मैले मात्रै खायौँ है त।
आउनेवाला छैन यहाँ।
बाबु खाम है त। अब किन ढिला गर्ने र, कसको लागि राखिदिने र यहाँ?
तपाईँले कहाँ खोज्नु पऱ्यो बाबा यसलाई?
यसलाई यताउता गरेर खोजेँ, पछि त यहाँ गनेर सोधेको भाइ भनेर भित्र सुतेछ भनेर
ल आफै बाँड, आफै बाँड ल।
भित्र त्यो भिनाजुको यादमा हो क्या, भित्र गएर खाटमा सुतेको
भित्र।
ए
त्यस्तो छ। लाउनु खानु
त्यो पनि अब आउने टाइम हुन लाग्यो भनेर अघि।
गोली छैन, तानिहालौँ खाइहालौँ, अहिले फेरि मौका आउनु बार बार।
साँझ केक काट्नुपर्छ।
ल लड्डु खाने होइन र?
ल गणेश सर खाम।
मुख हेर्नु न साथीहरू, लड्डु अर्को पनि तान्नु एउटा। लौ त साथीहरू, अब एकछिन चाहिँ अब हात खुट्टा धुन पर्यो, फ्रेस हुन पर्यो, त्यसपछि चाहिँ खानासाना खान पर्यो साथीहरू। अहिले कति बज्यो? 2 बजिसक्यो क्या हो। अब खानासाना खानु पर्यो, त्यसपछि अब साँझ भेटौँला साथीहरू। अब एकछिनपछि, साँझ त के भन्ने हो र, 2 बजिसक्यो, अब चाहिँ एकछिनपछि भेटौँला। अब आज के के हुन्छ, कसो कसो हुन्छ साथीहरू, अब हेर्दै गर्नु होला। Let's see, त्यस्तो केही पनि स्पेसल, त्यस्तो स्पेसल यताउता त छैन, त्यही हो घर परिवार अब यताउता बस्ने, खानासाना खाने, त्यही हो साथीहरू मेरो बर्थडे।
आमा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  साथीहरू, आज मेरो बुढीको बर्थडेमा त यस्तो अँधेरै अँधेरो, डर लाग्दो, कालै कालो निलै निलो गरेको छ आकाशले। हेर्नुहोस् त, गडाङ गुडुङ गडाङ गुडुङ।
आकाश हेर्नु साथीहरू माथि, राम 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 राम। बेबी चान्चुने मान्छे होइन नि त तपाईँको बुढी फेरि, राम चान्चुने मान्छे होइन नि त साथीहरू।
जन्म लिएको।
म फेरि यो मेरो यो पृथ्वीमा मेरो यो के अरे मेरो आजको दिनमा चाहिँ पृथ्वीमा मेरो पाइला परेको दिन साथीहरू। म अब जन्मिएको दिन हो। जन्मिने बेलामा त कस्तो हुन्छ त्यो फिल्ममा देख्नुहुन्न, आमामा कोही आउनु छ भने पछि हावा हुरी चलेर हुरी बतास लाएर पात झरेर गड्याङ र गुरुङ बिजुली मर्केर पानी आएर जमिन फाटेर, त्यस्तै हो कि मेरो पनि।
ल ठिकै छ। अब चाहिँ एकछिन जानुपर्ने छ साथीहरू, केक सेक अर्डर गर्न।
तपाईँ नुङ्राको कुखुरा जस्तो के धोक्रेको निन्द्रा लाएर साथीहरू।
निन्द्रा लागिरह मलाई, निन्द्रा लागिरह, आज सुत्न पाइएन।
मेरो बुढो यति सुत्छ अचेल, त्यो कुरै नगर्नु। पहिला एउटा दिउँसभरि यत्तिकै ठाडै बसेर कुर्सीमै बसेर दिन जाने मान्छे, दिन काट्ने मान्छे, अहिले त सुतेरै दिन जान्छ साथीहरू मेरो बुढोको। यहाँ सुत्न लाग्नु भएको थियो, त्यही पनि पानी पर्नु लाग्यो बेबी भनेर आत्तिएर चाहिँ हामी बाहिर आइहाल्यौँ छिटो छिटो। ओइ कत्रो थोपा हानेको बेबी पानीले पनि, पानीको थोपा हेर्नु साथीहरू, यी सानो छैन पानीको थोपा पनि, पानी पर्नु लाग्यो त बेबी।
अब चाहिँ जानु पर्दैछ क्या।
केक सेक नकाटौँ अब भनेर भनेको, हिजो राति पनि केक काट्यो, अब अघि नै उता त्यो साथीले पनि केक कटायो। अनि कतिवटा केक काट्ने साथीहरू, बरु अब मिठो मिठो बनाउने हो, खाने हो, केक सेक नकाटौँ अब भनेर भनेको। यी यहाँ केटाकेटीहरू मान्दै मान्दैनन्, केक खाने भन्छन्। केटाकेटीलाई जति केक खाए पनि नपुग्ने साथीहरू। अनि फेरि उतातिर फेरि निशान्त निरजहरू उता मेरो फुपूको छोराहरूले पनि त केक खान पाएको छैन नि त दिदीको केक, अनि उनीहरूको लागि पनि त काट्न पर्यो। त्यो भएर साथीहरू हामी चाहिँ अब केक लिन जान लागेको। केक सेक मैले के पनि वा केक सेक मैले केही अर्डर गरेको छैन साथीहरू, जे छ त्यहीँ बनी बनाउट त्यही ल्याएर आउने। हिजो तपाईँले ल्याएको केक मिठो थियो बेबी, हो त्यही केक ल्याऊँ है।
त्यही लिएर आउँ। लौ त साथीहरू, अहिले चाहिँ हामीले मेरो बुढीको बर्थडे स्पेसल गराउने मान्छेहरूलाई चाहिँ लिएर आइसकेको छौँ। एकदम ठुल्ठुलो गेस्टहरू हुनुहुन्छ हाम्रो चाहिँ होइन। ल हेर्नुहोस् यहाँ सबभन्दा ठुलो त हाम्रो निशान मात्रै छन् साथीहरू। निशान खै त दिदीलाई ह्याप्पी बर्थडे दिदी भनेको
ह्याप्पी बर्थडे दिदी।
Thank you. कति भन्न लगाउने हो बिचरा।
खै त सानो ह्याप्पी बर्थडे भन भनिरहन लगाउनु पऱ्यो नि हात त।
ह्याप्पी बर्थडे दिदी। Thank you. Thank you. लौ त साथीहरू, फाइनली अब खानासाना पनि बनाइयो। अहिले बजेको छ 9:11 साथीहरू होइन। बत्ती गएको चाहिँ 2-3 घन्टै पुग्न लागिसक्यो। त्यो बत्तीको त्यो मुर्दार, त्यो बत्ती मर्न सक्ने बत्ती कुन दुनियाँमा पुग्यो साथीहरू थाहा छैन। हिजो अस्तिसम्म यसरी बत्ती नजाने, अझै फेरि यसरी बत्ती किन जान परेको मलाई थाहा छैन है। देख्नुभयो नि कति धेरै भाग्यमानी छु र कति धेरै के छु भन्ने कुरा त अब यहीबाट बुझ्नु साथीहरू। अब गाह्रो छ मलाई। मेरो यहाँ दर्शकबिनहरू आएका थिए साथीहरू, गिफ्ट सिफ्ट ल्याएर। अब त्यो गिफ्ट पनि मैले तपाईँहरूलाई देखाउन पाएको छैन, केक पनि मैले काट्न पाएको छैन। मेरो गुनासो साथीहरू आज बर्थडेको दिनमा के। अब के गरौँ म, अघि न त्यत्रो पानी पर्ला जस्तो हावाहुरी आयो र एक दुई थोपा पानी परेर कतातिर हरायो। अब त्यस्तो गरी गरी त्यस्तो मौसमलाई च्यालेन्ज गरेर जन्मेको मान्छे म यस्तो हुँदो रहेछ साथीहरू। मौसमलाई धेरै च्यालेन्ज गऱ्यो भने त यस्तो बर्बाद हुने रहेछ साथीहरू। फुपू यस्तरी जन्मेपछि त यस्तै हो।
हो हो यस्तै हो।
देखिसिन म कसरी जन्मे रहेछु,
पुरै अन्धकार।
पुरै अन्धकार, जिन्दगी अन्धकार।
जिन्दगी नि के भन्छ बोल्दै आउनु जिन्दगी नै अन्धकार के।
के तपाईँले के अरे भदैनीको बर्थडेमा लगाइसक्नु भयो के? त्यस्तो मानेको छु मैले, थोरै हो।
थोरै।
ल ठिक छ। यता हेर्नु, सबभन्दा ठुला टोलीहरू यसरी बसिसकेका छन् साथीहरू खाना खानलाई। उता पर पर चाहिँ उता उता छन् साथीहरू। अब यसरी देखाउनु पर्छ, यसरी। अब यसरी अब के गरौँ, पहिला सुरुमा चाहिँ यहाँ खाना खाने अरे सबैजना आत्तिसके साथीहरू। अब भोलि बिहान स्कुल सिस्कुल जाने टोलीहरू पनि छन् यहाँ फेरि। त्यो भएर चाहिँ मैले छिटो छिटो अब पहिला खाना खुवाउँछु, त्यसपछि केक सेक कटिङ गरेर सबलाई लखट्न पर्ने हुन्छ छिटो छिटो। ए फुपा यहाँ पनि त मैले केक बनाएको छु, यहाँ देखाउनु परेन, यो खोलिदिनु त भाँडा।
ल हेर्नुहोस् है, मासु भैँसीको
भैँसीको मासु खानुहुन्छ र तपाईँले? ल साथीहरू, यो चाहिँ रहेको छ हाम्रो कुखुराको मासु। यो
कस्तो मासु मासु छ त पुरै।
त मैले पुरै उ हालेर बनाएको नि फुपू।
के हाल्नु
यो साथीहरू मैले इन्डियन स्टाइलमा बनाएको, दही घिउहरू हालेर। अब त्यो अर्को खोल्नु त फुपू।
हेर हेर हेर
ल
पुलाउ
वाउ, ल हेर्नु साथीहरू, पुलाउ बनाएको छु, पुरा घिउ हालेर भुटेको यो हो कि होइन भन्नु त?
हो
पुरा साथीहरू ल हेर्नुहोस्, पुलाउ र मासु।
मासु।
यति हो साथीहरू, सिम्पल खालको रेसिपी, सिम्पल खालको खाना। नरिवल हाले छैन भाइ, ए रोगी छौँ त्यही भएर चाहिँ अब नरिवल सरिवल हाल्दैन साथीहरू।
हामी फेरि रोगी छौँ कि अहिले अलि।
अब त्यसमा के र
बेबी पेप्सीको बोतल रे कोक बाबाले सम्झाएको।
त्यो पेप्सीको बोतल फेरि बिर्सिन लागेको साथीहरू। आज तपाईँहरूले याद गर्नुभयो कि हाम्रो बाबाले चाहिँ भिडियो हेरेर याद गरेको क्या। हामीले चटपटे खाने बेलामा ल्याएको त्यो हाम्रो कोक चटपटे खाएर पनि सक्यो। चटपटे खाइसकेको 5-6 दिनपछि होली आयो, होली आएर पनि सक्यो। त्यसपछि भोलिको भोलिपल्ट हो कि पर्सिपल्ट बल्ल खाएको के, एक हप्ता डेढ हप्तापछि बल्ल त्यो हामीले खाएको। किन साथीहरू थाहा छ? बिर्सेर के, बिर्सेर फ्रिजमा बिर्सेर। ल साथीहरू, अब कोक सोक सबै कुराहरू खानुपर्ने हुन्छ। यहाँ आत्तिसक्यो टोलीहरू, अब मस्तले खाम है त। कस्तो बन्नेछ म चाहिँ एकदम धेरै एक्साइटेड छु आज पुलाउ र मासु। ल साथीहरू, यहाँ मान्छेहरूले खाना खाएर पनि भ्याइसक्यो, भिडियो बनाउन बिर्सेछ। मेरो बुढो फेरि उहाँ कोक बाँडेको बाँडै। ल फुपू, पुलाउ र मासु कस्तो भयो अनेस्ट हिसाबमा भन्नु?
हजुर
ए अनेकै छ।
मिठो छ तर मासुमा हल्का नुन कम छ।
नुन कम छ हो?
ल्याउ बाबु ल नखाने कि
चाखेन के पछिबाट
नुन कम छ थोरै।
नखाने?
लागे छैन हो र? बर्बाद भएछ त, चाखेन साथीहरू। अस्ति मलाई गाली पर्यो। त्यति भन्नुहुन्छ साँच्चीको भन्नुहुन्छ?
अलिक छैन होला।
दाइ भनिदिनु त मासु
हजुर नुन
नुन लागेन र बाबा?
नुन कम ठिक छ
कम छ तर प्रेसरलाई ठिक छ।
हो
तर नुन त कमै छ क्या,
हो। ल त त्यसो भए बर्बाद भयो साथीहरू।
गोदो कस्तो छ भन्ने त कति मिठो छ भनेर खाइदेऊ त।
यहाँ
मतलब मिठो छ।
ओ
मिठो मिठो छ,
मिठो छ,
बेबी यता
ल ठिक छ।
पुलाउ पनि मिठो छ, मासु पनि मिठो छ।
भनिदेऊ त गोदो फेरि कति।
कति मिठो छ? भात पनि मिठो।
सबैजनाले ह्याप्पी बर्थडे दिदी भन।
ल
हो दिदी होइन त्यो त माइजू, फेरि बेबी भन्ने।
ल ल ह्याप्पी बर्थडे भन सबले। हो ल साथीहरू, यसरी खाना पाए त भन्न पर्यो है अलिकति भए पनि। ल यता यहाँ टोली टोली सब ढाड फर्काएर बसेका साथीहरू, यत्र मेरा दर्शकहरू।
बाबा
कोही माथि कोही यस्तै ढाड फर्काएर साथीहरू, कोही उस्तरी।
यस्तो छ यहाँ। अनि सिसाम भन्नु
बाबा चाहिँ मिठो छ। आज चाहिँ मेरो बुढीको बर्थडेको स्पेसल आफैले बनाएर खुवाएको है साथीहरू।
मिठो छ। ल
नुन त लागेको छ अहिले।
एकदम दामी भएको।
नुन फेरि थपेको है साथीहरू मैले त। ल निशान कस्तो लाग्यो?
Top class 100 out of.
किन हाँस्छस् त फेरि?
मिठो लाग्यो मिठो लाग्यो।
ओए बाबा कस्तो छ? बेस्ट। त्यस्तो हाँसेर नभन्नु क्या, पत्ताउन्नन् फेरि यहाँ भ्युवर्सले।
मिठो लाग्यो नि त।
राम्रो
सिरियस भएर भन्नु एकचोटि, एकचोटि खुसी भएर भन्नु,
राम्रो छ।
अब एकचोटि सिरियस भएर भन्नु, राम, अब एकचोटि सिरियस भएर भन्नु बाबा, रोएर भन्नु एकचोटि।
ल त साथी, अरे
तपाईँको ससुरा त हिरै हो कि बेबी, कमेडी म्यान एकदम धेरै, अफर नपाएर मात्रै हो।
अफर पाइसक्नु भएको अब।
न अफर हामीले दिन्छौँ भोलि बिहान। कस्तो गणेश बुवा कस्तो छ?
ठिक छ।
ल ठिक छ, सबबाट ओके आयो साथीहरू। अब मबाट मात्रै आएन, अब मेरो पालो आयो, सबैले यहाँ पुगिसक्यो।
मबाट नै ओके आयो न।
अब चाहिँ तपाईँबाट नै आयो। ल अब चाहिँ म पनि खान्छु। मिठो त मिठो होला साथीहरू, मेरो हातै मिठो छ फेरि, अब के कुरा गर्ने हो र, मिठो त मिठो होला। अब म पनि खान्छु साथीहरू, त्यसपछि भेटौँला।
खानपिन पनि खाइयो साथीहरू, बल्ल लाइट आयो। मेरो बुढी कता बेबी? साह्रै भाग्यमानी रहेछौ
यस्तै कसको बेलामा भएको थियो अरे के? तपाईँको बेलामा हो कि गणेशको बेलामा हो कि? यस्तै भएको देख्नु पनि साथीहरू, हामी दुई भाइ
गणेशको बेलामा दुई भाइ अन्धकारवाला।
कुर केही नबोलौँ, I'm speechless.
त नि गणेशको बेलामा पनि यस्तै हो भएको।
गणेशको बेलामा केक चाहिँ काटेर सकिसकेपछि बल्ल बत्ती आएको थियो कि
यहाँ फेरि खानपिन खाइसकेपछि केक चाहिँ काटिएको छैन, अब काटेर जानुपर्छ।
खाइसक्यो। अघि
सो के गाइज, अहिले चाहिँ खानपिन गरेर बल्ल केक कटिङ गर्दैछौँ फ्यामिलीमा हामीहरू सबैजना मिलेर है साथीहरू। अब चाहिँ यहाँ केक कटिङ गर्नुपर्ने हुन्छ। बेबी केक कटिङ हानिदिने हो त हामीले।
केक कटिङ आज चाहिँ केकमा ठिक्क छ होला। केक चाहिँ यो हिजोको जस्तै ल्यायौँ साथीहरू हामीले, किनकि यो केक मिठो पनि थियो अनि हामीले त्यो टाइम पनि पाएनौँ कि यसको अब त्यो डेकोरेसनहरू दिनको लागि। त्यो भएर चाहिँ त्यहाँ जे थियो त्यही नै उठाएर ल्याएको छौँ। यो मिठो भएको हुनाले यही नै व्हाइट फरेस्ट हामीले लिएर आयौँ होइन,
यहाँ अर्कै छ, छुट्टै छ दुनियाँ।
त्यही भएर चाहिँ एक एक ल्याएको छौँ साथीहरू। अलिअलि चाख्ने मात्रै हो, अब खाना खाएर ढाँटिसक्यो पेट।
यस, हुन त उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो कि अलिकति टाइम छ भने हामीलाई अर्डर दिनु, हामी गराइदिन्छौँ भन्दै हुनुहुन्थ्यो, बट हामीले चाहिँ अर्डर दिएनौँ होइन। सो ठिकै छ, अब केक कटिङ गरिहाल नि त फ्यामिलीसँग बसेर। ल भयो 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 भयो, सक्यो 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 सक्यो।
रेडी गो मालम।
ल happy birthday,
Happy birthday to you, happy birthday to you. ल उडाउ त के, ल उडाउ।
happy birthday उडाउ happy birthday.
Happy birthday to you, happy birthday to you. ल अब मुखमा हानिदेऊ, मुखमा हानिदेऊ। बाबुले उडाएको चाहिँ खतरा उडे है। देऊ अब गोलुलाई देऊ निश्चल।
कति छ?
गोलुलाई देऊ उडाउन। ल उडाउ गोलु, ल उडाउ, देऊ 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 निश्चल, देऊ गोलुलाई। कस्तो दामी उडेको यार, देऊ न।
ल के के काट्छु म, कता गयो के काट्ने?
आमामा कस्तो डेन्जर उडेको,
रोक रोक, एकछिन एकछिन नउराउ न। ल न यो ल के हो के यो के हो यो?
बाप रे बाप, स्नो फरे जस्तो भयो। निशान उता मम्मीलाई
दिजो के छ यहाँ?
फोटा रहेछ नि त, हेर्नु त बाबा। अब निशानलाई तपाईँ सम्झाउनु, तपाईँ अलि ठुलो मान्छे पनि हुनुहुन्छ, सम्झाउनु। निशान के रे आमा,
अरूले अरू गिजाउँछन् गरी लाटाले बाघ
लाटा हो नि त यिनी।
नआउन पर्छ
बाबा कान समात्नु त निशानको, तपाईँ अलि ठुलो पनि हुनुहुन्छ।
सरी भन,
खै जाऊ त निशान, निशान त्यहाँ जाऊ त बाबासित।
सरी सरी
कति तिमी ठुलो रहेछौ कि बाबा?
सरी।
साथीहरू उमेरले सानो हुन्, मान्छे ठुलो छन् कि यिनी। Happy birthday to you. टाउकोमा, टाउकोमा निश्चल, टाउकोमा, टाउकोमा, टाउकोमा हो। जात्या माटोक्ने लाठी लोग्ने, गोलबेरा बोक्ने, जात्या माटोक्ने भने भयो भयो भयो, दामी भयो।
मारे साथीहरू मारे, राम राम, टाउकोमा यसरी होइन के?
अब बल्ल भयो। यति धेरै भाइहरू भएको केही त फाइदा हुनु पर्यो त। ऊ गणेश सर पछाडिबाट हाँसिरहनु भएको छ। सबभन्दा जेठो भाइ त वहीँ त हो त नि। ओइ खुट्टा भाँचौला तिमीहरू।
ओइ
ल भयो भयो भयो, अब भयो।
अब राम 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 साथीहरू, यिनीहरू त उडाउनु पायो भने त सारा यहाँ हेर्दै हो।
त नि निशानले त मम्मीलाई म टाउकोमा हान्दियो भने नाकमा पो
झुकेर झुकेर
बिचरा।
एकदम नाक बिरामी नि त्यो नाक।
नाकभित्र हानिदिएर बिचरा। ल केक काट बेबी अब। My God साथीहरू, भर्खर केक मात्रै केक कटिङ गर्न पाएको थियौँ, लाइट फेरि गइहाल्यो। हावाहुरी यस्तो लागेको छ, वास्तवमै मेरो बुढीको जन्म भएको जस्तो छ है साथीहरू। आज आज चाहिँ ओहो ल हेर्नुहोस् त, यो मेरा बाबै कहाँबाट चोट लाग्ने हो बेबी, चोट लाग्ला जस्तो छ आज त। भित्रको बाहिरका भाँडा सब लिएर भित्र। यो फुपूको गिफ्ट हो फेरि साथीहरू, यो देखाउनको लागि ल्याएको थिएँ मैले। फुपू तपाईँले आफ्नै हातबाट दिनु केक। मेरो बुढीको त आज यो जन्मदिन त यादगारै हुने भयो। लौ जा हस्तान्तरण के छ त बेबी?
ल है साथीहरू, यो कार्टुनमा चाहिँ यो गिफ्ट चाहिँ के हो भनेर चाहिँ म अब आज तपाईँहरूलाई देखाउन्न, भोलि देखाउँछु साथीहरू। फुपूकोबाट चाहिँ दरै गिफ्ट आइसक्यो साथीहरू, मलाई दरै उचाल्न पनि धोका छ फेरि मलाई यहाँ के रहेछ कि म दङ परेको छु।
आमामामा हो
I'm so excited यो गिफ्ट खोल्नको लागि। तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला, वेट गर्नु साथीहरू भोलि दिनको।
ल ल ल ल।
त्यति कहाँ देखाउँछु त फुपूबाट आएको गिफ्ट।
ओ बाप रे बाप साथीहरू, आमामामामामामामा बहुत डेन्जर हाउरीले आयो यार, बाप रे बाप, आमामामा बहुत डेन्जर हाउरीले आयो। यहाँ बाइक म्याट खोइ कता यता म्याटै उडाएर यार साथीहरू, म्याट कहाँ पुऱ्यायो त? ला साथीहरू म्याटै उडाएर यार, हेर्नु त यो हावा लागेको, बाप रे बाप साथीहरू आज यो बर्थडेमा के हो यस्तो यो? मेरा बाप भाइ, मेरा बाप भाइ, मेरो म्याटै उडाएर कहाँ पुऱ्याइदिएछ यो? जाम गणेश्वर, जाम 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 जाम। आमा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  हैरान बनायो साथीहरू, आमामामा हैरान। ए निशान्त के हो यस्तो यो? जाम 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 बेबी भित्र हिँड, ए बेबी हिँड